अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्रले कर्णालीमा अपाङ्गता भएका बालबालिकाका लागि प्रारम्भिक परियोजना सञ्चालनमा ल्याएको छ। परियोजनाले सुर्खेत, जाजरकोट र रुकुम पश्चिमका गरिब तथा पिछडिएको वर्गका शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई उपचार पुनर्स्थापन सेवा प्रदान गरिने बताएको छ।
यसमा चाहिँ हामीले पहिचान गर्ने, पुनर्स्थापना गर्ने, उपचार गर्ने र सहायक सामग्रीहरू वितरण गर्ने, अनुगमन गर्ने सेवाहरू चाहिँ दिँदै आइरहेको छौँ।
सुर्खेतको वीरेन्द्रनगरमा आयोजित परियोजना प्रारम्भिक कार्यक्रमका सहभागीहरूले कर्णालीका दुर्गम क्षेत्रमा अझ प्रभावकारी रूपमा काम गर्नुपर्ने आवश्यकता औल्याएका छन्।
जुन कर्णाली सुर्खेत जिल्लाको जोसुकै पालिकाबाट पनि होइन, यति पालिकाबाट पनि रेफर गर्ने कि अन्य पालिकाबाट पनि ल हामीसँग एउटा म राष्ट्रिय अपाङ्ग महासंघ नेपालमा अब अपाङ्गताले रेफरल मेकानिजम बढी छ होइन। मलाई खुट्टा चाहियो अन्धै आयो फर इक्जाम्पल, मैले ल एचआरडिसीमा जानु भने अब कुन पालिकाबाट प्रतिनिधित्व गर्ने?
उनीहरूले कर्णाली प्रदेशमा रहेका अपाङ्गता भएका व्यक्तिहरूले अझै पनि संविधानले प्रत्याभूत गरेका आधारभूत हक अधिकारबाट वञ्चित हुँदै आएको गुनासो गरेका छन्। कार्यक्रमका सहभागीहरूले शारीरिक अपाङ्गता भएका बालबालिकाहरू उपचार र पुनर्स्थापनाबाट टाढा रहेको बताएका छन्। प्रदेश तथा स्थानीय तहबीच समन्वय नहुँदा अपाङ्गता भएका बालबालिकाहरू झनै समस्यामा रहेको उनीहरूको भनाइ छ।
कर्णाली प्रदेशमा विशेष गरी दैलेख, जाजरकोट, जुम्ला, कालिम्पोङ र सुर्खेतमा छ। एचआरडिसीसँग सेभ the चिल्ड्रेनले धेरै पहिलेदेखि, हजुरहरूलाई पनि थाहा छ, धेरै पहिलेदेखि कोअर्डिनेसन, कोलाबोरेसन फिल्डमा पनि सँगसँगै सहकार्य गर्दै आइरहेको कुरा पनि यहाँलाई चाहिँ अवगत गराउन चाहेँ। एकदमै राम्रो लाग्यो। भोलिका दिनमा पक्कै पनि हामी कोलाबोरेसनमा जान्छौँ। अब त्यो कुरा चाहिँ दोहोऱ्याउँदैन, सब रेफरल मेकानिजमको पार्टलाई अलिकति स्ट्रेन्थेन गर्नुपर्ने कुराहरू छ। अर्को चाहिँ सेभ the चिल्ड्रेनले पनि सिस्टम स्ट्रेन्थेनिङको कुरा चाहिँ गर्नुभएको हुनाले विशेष गरी मैले पाएको जो हाम्रो पालिका लेभलमा हुने जस्तै अब डिजेबिलिटी कोअर्डिनेसन कमिटीहरू छ, तिनीहरूको कसरी चाहिँ क्यापासिटी इन्हान्समेन्ट गर्ने, त्यसपछि बिलो 2 एजको बालबालिकाहरू जो डिजेबिलिटी हुन्छ उनीहरूलाई चाहिँ कसरी स्क्रिनिङ गर्ने, तिनीहरूलाई कसरी सेवा दिने भन्ने कुरामा पनि अलिकति फोकस गर्नुपर्छ भन्ने चाहिँ।
सरकारवालाले अपाङ्गता भएका व्यक्तिहरूको लागि बनाइएका नीति तथा कार्यक्रम कागजमै सीमित हुने गरेको भन्दै व्यवहारमा पुग्ने खालका कार्यक्रम आवश्यक रहेको औल्याएका छन्। यस्तै तथ्याङ्कको अभाव, सेवा वितरणमा डुप्लिकेसन र प्रदेश तथा स्थानीय सरकारबीच समन्वय नहुनु जस्ता समस्याले अपाङ्गता भएका व्यक्तिहरू झन पछाडि परिरहेको उनीहरूको भनाइ छ।
अपाङ्गताभित्र गरिबी लुकेको छ, त्यसले गरिबीले अपाङ्गतालाई चाहिँ कहीँ न कहीँ छोएको छ भन्नुभएको थियो। त्यो व्यक्ति हामी कहाँ सर्भिस लिन आइसकेपछि हामीले लिङ्केज गर्ने पाटोहरू चाहिँ एकदमै धेरै हुन्छ कि। सो यो प्रोजेक्टले त्यो कुरा कहीँ न कहीँ बोल्छ कि बोल्दैन, मलाई एउटा एकदमै चासो लागेको विषय के भने एउटा मान्छे तपाईँ कहाँ आयो होइन, अब तपाईँ कहाँ सहायक सामग्री लिएर गयो अथवा तपाईँ कहाँ चाहिँ खुट्टाको उपचार गरेर गयो, अनि त्यो व्यक्तिलाई एजुकेसन अथवा इम्प्लोइमेन्ट अपर्च्युनिटी पाइएको छ भने फेरि अर्को कहाँ दौडिँदै तपाईँको चाहिँ नि फेरि अब अर्को अर्गनाइजेसनमा गएर धाउनु पर्यो क्या। हो त्यो धाउने स्थितिमा चाहिँ एउटा अपाङ्गता भएको व्यक्ति, एउटा गरिबीबाट पिल्सिएको व्यक्तिलाई हामी कति थाहा चाहिँ धा भन्ने क्या। त्यो हाम्रो इन्टिग्रेसन सर्भिसको जुन त्यो हुन त हामी रिफरलको कुरा त गरिरहेछौँ होइन, तर कतिवटा संस्थामा धाउँछ भन्ने कुरा चाहिँ अलिकति विचार गर्ने हो कि। यहाँ सिबिएल त सिबिएम चाहिँ अलि वाइड एरियामा काम गर्ने अर्गनाइजेसनको प्रोजेक्ट भएको भएर मैले यो कुरा जोडेँ।
कतिपय स्थानमा एउटै व्यक्ति धेरै ठाउँमा सूचीकृत भएको भन्दै वास्तविक पीडितहरू छुटिरहेको उनीहरूको भनाइरहेको छ।
डाटा मेजर कुरा हो, सरले गर्नुभएको एकदम मेजर कुरा छ। फेरि मैले कुरा गरेँ, कहिलेकाहीँ आइएनएफ हामी सिन्ताको अध्यक्ष पनि हुनुहुन्छ, कहिलेकाहीँ डुप्लिकेसन भइदिन्छ कि होइन। जस्तो त्यही व्यक्तिलाई हामीले एक महिना अगाडि 1,53,53,000 खर्चेर चाहिँ खुट्टा चाहिँ गराइदियौँ, भरे अलि पछि त्यही मान्छेहरू खुट्टा लगाएर आएको छ क्या। अनि त्यो खुट्टा भाँचियो, म आफै गएँ, जाँदाखेरि यो सिन्ताको कुरा हो। अनि उहाँले भन्नुभयो यो त एचआरसी खुट्टा हो, तर आइएनएफ खुट्टा घर आएछ भन्नुभयो कि। साह्रै बिटर एक्सपिरियन्स मेरो लागि होइन। किनकि यो काम गर्दा हामीसँग कोलाबोरेसन चाहिन्छ। अनि मैले सायद यो सरलाई कसलाई भिजेरै भनेको थिएँ सानो हस्पिटलमै होइन, काम गरौँ तर हामी बिचको चाहिँ एकदम कोअर्डिनेसन चाहिन्छ। किनभने एउटै मान्छेले एबभ नि 1.5 लाखभन्दा तल बन्दैन, तर त्यो अर्को मान्छेले पाउँथ्यो नि त त्यो खुट्टा होइन।
परियोजना मार्फत अपाङ्गता भएका बालबालिकाको सही पहिचान, प्राथमिक उपचार, पुनर्स्थापन र पुनः समावेशीकरण सुनिश्चित गर्ने विश्वास व्यक्त गर्दै सरकार र सरकारवाला निकायलाई थप गम्भीर बन्न सरकारवालाले आग्रह गरेका छन्। कार्यक्रममा अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्रका परियोजना प्रोजेक्ट म्यानेजर इरोज श्रेष्ठले संस्थाले स्थापना कालदेखि हालसम्म शारीरिक अपाङ्गता भएका बालबालिकाको पहिचान, उपचार, पुनर्स्थापन र सामाजिक समावेशीकरणमा निरन्तर काम गर्दै आएको बताउनुभयो।
उहाँले शहरीदेखि दूरदराजसम्मका लाखौं बालबालिकाको जीवनमा सकारात्मक परिवर्तन ल्याउनु नै आफूहरूको सफलताको सूचक भएको बताउनु भएको छ।
यो परियोजनामा चाहिँ हामीले चाहिँ विभिन्न शिविरहरू गर्छौँ, शिविरबाट पहिचान गर्छौँ। पहिचान भएका व्यक्तिहरू, शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामी ट्रिटमेन्ट र रिहेबिलिटेसन सर्भिसेसहरू पनि दिन्छौँ। रिहेबिलिटेसन सर्भिसेसहरूको कुरा गर्दाखेरि एसिस्टिभ डिभाइसेसहरू पनि दिन्छौँ भने चाहिँ सँगसँगै फलोअप सर्भिसेसहरू पनि दिन्छौँ। र यी काम गर्दाखेरि चाहिँ लोकल गभर्मेन्ट र प्रोभिन्स गभर्मेन्टसँगको कोअर्डिनेसनको पाटो रहन्छ। र लोकल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्टको कुरा गर्दाखेरि हामीले दुईवटा हस्पिटलहरूलाई पनि, यहाँ प्रोभिन्सका दुईवटा हस्पिटलहरूलाई पनि हामीले रिहेबिलिटेसनमा सपोर्ट गरेर फिजियोथेरापी इक्विपमेन्टहरू चाहिँ इस्टाब्लिस गराउने, प्रोभाइड गर्ने, इस्टाब्लिस गराउने काम पनि यो प्रोजेक्टमा गर्छौँ। र सँगसँगै चाहिँ एडभोकेसीको रूपमा चाहिँ हामीले ओपिडी साथीहरूसँग, संस्थाहरूसँग चाहिँ कोअर्डिनेसन र कोलाबोरेट गरेर एडभोकेसीहरू गर्छौँ, जसले गर्दाखेरि चाहिँ जुन स्ट्राटेजीको कुरा हामीले गरिरहेको छौँ, रिहेबिलिटेसन स्ट्राटेजी प्रोभिन्सियल बेसमा, त्यो स्ट्राटेजीलाई चाहिँ लोकलाइजेसनको कामहरू पनि हामीले यो प्रोजेक्टबाट चाहिँ गर्छौँ। र यसरी चाहिँ क्यापेसिटी बिल्डिङको कामहरू पनि गर्छौँ, जसले गर्दाखेरि प्रोजेक्टको सस्टेनेबिलिटीको कुराहरू पनि इन्स्योर गर्ने कामहरू चाहिँ गर्छौँ। अहिले चाहिँ एचआरडिसी र यो प्रोजेक्टले जुन सर्भिस दिइरहेछौँ त्यो सर्भिसलाई चाहिँ कन्टिन्युएसन प्रोजेक्ट पछि लोकल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्टले पनि गर्नेछ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
यसैबीच कार्यक्रमका सहभागी जनप्रतिनिधिहरूले परियोजना सुरु भएपछि कर्णाली प्रदेशका अपाङ्गता भएका बालबालिकाको जीवनमा सकारात्मक परिवर्तन आउने विश्वास व्यक्त गरेका छन्। जिल्ला समन्वय समितिका संयोजक गंगाराम सुनारले अपाङ्गता भएका बालबालिकालाई राज्यले प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। उहाँले अपाङ्गता भएका बालबालिकालाई समेट्ने यस्तो परियोजना आएकोमा ठूलो उपलब्धि भएको भन्दै अब ती बालबालिकाले उपचार र पुनर्स्थापनको सेवामा लाग्नुपर्नेमा जोड दिनुभएको छ।
सबै संस्थानले मात्रै गरेको जस्तो कुरा गर्नुभयो, त्यो चाहिँ बोल्नु हुँदैन, किनभने सरकारको लगानी छ नि, किन छैन? कार्यविधि बनाएर यो कहाँबाट बोल्दै हुनुहुन्छ? 77को 3 वटा बनाएको ऐनमै बनाएको त स्पष्ट। त्यस कारण केही पनि नगरेको नगर्नु, सरकारले गरेछ, तर तल्लो स्तरमा नपुग्न सक्छ, तपाईँहरू खोज्दै हिँड्नुहुन्छ, त्यस कारण भेटाउनु। त्यो वडा अध्यक्षले गर्ने काम, त्यसमा प्रत्येक वडामा स्वयंसेविका हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। त्यस कारण केही पनि नगरेको नगरौँ, सबै साझेदार बनेर त्यो हामी सबैले गर्नुपर्छ। अब एनजिओ आइएनजिओ विभिन्न गैर सरकारी संस्थाहरू लाग्नु भएको छ, त्यो स्थानीय सरकार त्यसको लागि साझेदार गर्नका लागि तयार छु भनेर बोलिसक्नु भएको छ।
भेरीगंगा नगरपालिकाका नगर प्रमुख यज्ञ प्रसाद ढकालले स्थानीय तहको सक्रियता र समन्वयलाई थप प्रभावकारी बनाउँदै लैजानु पर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले अब सबै पालिकाले अपाङ्गता पुनर्स्थापन केन्द्र निर्माण गर्नुपर्ने भन्दै सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहीँबाट सेवा दिनुपर्ने बताउनु भएको छ।
यो चाहिँ त्यति बेलासम्मको डाटा सङ्कलन गर्ने र त्यसलाई सिस्टममा इन्ट्री गर्ने, त्यो गर्न सकियो भने संस्थाहरूले त्यो बिस्तारै त्यसपछि फेरि जन्मने बालबालिकाहरू चाहिँ अपाङ्ग हुन सक्छन्, त्यसपछि विविध रोगले घटनाले गर्दा अपाङ्ग हुन सक्छन्, तिनको पनि इन्ट्री गर्नुपर्ने, कस्तो खालको कुन लेभलको क ख ग घ सम्मको के कस्तो त्यो गर्नु हुन सक्छ, सबैलाई डाटा इन्ट्री गर्ने। अब यो पहिचान भइसकेपछि अब दुईवटा कुरा, एउटा उपचार पुनर्स्थापना सहायताको कुरा एउटा हो, अर्को अघि साथीहरूले कुरा उठाउनु भएको छ, जहाँ जसरी भए पनि हरेक कार्यक्रम अब आर्थिकसँग जोडिएको।
यता सिमता गाउँपालिकाका अध्यक्ष एनबहादुर चन्दले अपाङ्गता भएका बालबालिकाको पहिचान र सेवा वितरणमा पारदर्शी कायम हुनुपर्ने औल्याउनुभयो। उहाँले स्थानीय तहमा काम गर्दा धेरै चुनौती मध्येको एक अपाङ्गता भएको क्षेत्र भएको भन्दै बालबालिकाको पहुँचको अभाव पनि रहेको भन्दै अब यस परियोजनाले दुर्गम बस्तीमा रहेका बालबालिकाको जीवन सहज बनाउनेमा विश्वास व्यक्त गर्नुभयो।
तहसँग चाहिँ एउटा समझदारी गरेर एउटा समन्वय गरेर अगाडि बढ्ने भने बाँकी कामहरूलाई चाहिँ के गर्नु भन्दाखेरि भोलि पालिकाले चाहिँ त्यसको जिम्मेवारी बोक्ने गरी चाहिँ गर्ने खालको चाहिँ मेकानिजम बनाउन सकियो भने राम्रो हुन्छ होइन। त्यस कारणले अब यो भर्खरै चाहिँ कार्यक्रम चाहिँ अब यो प्रोजेक्ट चाहिँ यहाँ आएको छ। अब पक्कै पनि अघि सरले धेरै विषयमा चाहिँ छलफल गर्नुभएको छ। अब यसलाई सबै तहसँग, सङ्घीय सरकारसँग पनि होला, प्रदेश सरकारसँग छ, स्थानीय सरकारसँग, त्योसँग जोडिएर प्रकृति हुने कामहरूसँग पनि चाहिँ समन्वय एउटा सञ्जाल बनाएर जान सकियो भने डुप्लिकेटिङ हुने कुरा र कतिपय चाहिँ मिसयुज हुने कुरा चाहिँ रोकिन्छ जस्तो लाग्छ। र अघि चाहिँ कानुनी रूपले चाहिँ पछि चाहिँ प्रोजेक्ट पछि के गर्ने भन्ने कुराको कुरा गर्नुभएको छ। त्यसमा त्यसको जिम्मेवारी त बोक्नु पर्यो नि।
वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष दिनेश खत्रीले नीति बनाउने मात्र नभएर अब त्यसको कार्यान्वयनतर्फ पनि गम्भीर ध्यान दिनुपर्ने बेला आएको औल्याउनु भएको छ।
यो अहिले नयाँ परियोजना सञ्चालन गर्दै हुनुहुँदो रहेछ। अब यो कार्यक्रमको उद्देश्य चाहिँ एकदम ओहो अब के पो हुन्छ भन्ने थियो। त्यो ठ्याक्क बजेट 4 वर्षको एमाउन्ट देख्दाखेरि 8 करोड 54 लाख आसपास कतिले त्यो एमाउन्ट देख्दाखेरि अब त्यो एमाउन्ट बराबरको कति हुन्छ होला त भने जस्तो पनि लाग्यो। अब यो स्थानीय तहसँग प्रत्यक्ष रूपमा साझेदारी नगरिकन, समन्वय नगरिकन यो उद्देश्य प्राप्ति न हामी अपेक्षा गर्ने न कार्यक्रम यो प्रवाह गर्ने निकायलाई हुन्छ होला। र अर्को कुरा, यो स्थानीय तहले यो कार्यक्रमलाई अपनत्व यस कारणले पनि लिइदिनुपर्छ होला जस्तो त्यस्तो व्यक्तिहरूलाई पहिचान गराउनका लागि, यहाँ समन्वय यहाँसम्म जोड दिनका लागि र यो 4 वर्ष परियोजना समाप्तिपछि त्यसलाई निरन्तरता दिनका लागि पनि अपनत्व दिनुपर्छ। त्यो खालको समन्वय गरि नै राख्नु भएको छ यहाँहरूले।
कार्यक्रममा सरकारी निकाय, स्थानीय तहका जनप्रतिनिधि, सरकारवाला विभिन्न संघ संस्थाका प्रतिनिधि र सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।
अब आगामी दिनमा तपाईँहरूसँग चाहिँ समन्वय गरेर एकले जस्तै दृष्टि सम्बन्धी अपाङ्गता भएको त्यस्तो आयो भने तपाईँ कोसिससँग अथवा चाहिँ नेत्रहीनसँग अथवा सिएमसीसँग र आइएनएफसँग हामी चाहिँ कोअर्डिनेसन भएर काम गर्नेछौँ, ताकि यो काम यो एचआरडिसीको मात्रै नभएर सिङ्गो हामी तपाईँहरूको सिङ्गो ऊ हो भन्दै।